नमस्कार, welcome छ यहाँलाई मेरो युट्युब च्यानलमा। साथीहरू, यहाँहरूको खबर खबर के छ, कसो छ, सन्चै हुनुहुन्छ भने पूर्ण आशा गरेको छु। म पनि एकदम ठिकठाक छु है साथी हो। अब अनि यहाँहरूको दिनचर्या के कसरी बित्दैछ? दसैँ लाग्दै होला गाउँघरतिर होइन, तपाईँहरूकोतिर? मेरोतिर पनि हल्का हल्का लागेको छ, त्यति साह्रो लागिगएको छैन साथीहरू। अनि अब हाम्रो चाहिँ दसैँभन्दा पनि हाम्रो चाहिँ हिउँदे बाली के साथीहरू, आलु रोप्ने बेला हुन आँट्यो है। त्यही भएर हामी चाहिँ आलु बारीमा एकदम एकदम भ्याइ नभ्याइ हतार हतार हामी काम गर्दैछौँ होइन। आज चाहिँ त्यस्तो विशेष त केही थिएन र पनि मैले चाहिँ अब आफू एक्लो भएको कारणले गर्दा होइन, नभएको कारणले गर्दा चाहिँ गाउँको दाइलाई मल बोक्ने, आलु रोप्नको लागि, आलु लसुन रोप्ने बेला पनि त हाम्रोतिर अब दसैँ माने दसैँ पछाडि लगत्तै हामी हिउँदे आलु र के भन्छ लसुन रोपिन्छ साथीहरू। त्यसको लागि हामी तर्खर गर्दैछौँ है। मैले चाहिँ नजिकैको दाइलाई ठेक्का दिएको छु नि त मल बोक्न। अब आफू एक्लो भएको कारणले गर्दा, नभ्याएको कारणले गर्दा मैले चाहिँ मल बोक्ने ठेक्का दिएको छु साथीहरू। उहाँहरूले मल बोकिरहनु भएको छ। आज मेरो च्वाचेहरू यत्रो त हेर्नु न, यहाँ सफा गरेर अहिले इसिसको लहरा लगाइदिएको होइन, मजाले लिनुहुँदैछ उहाँहरूले। उहाँ मेरो दाजुहरू हुनुहुन्छ, यहाँ हुनुहुन्छ दिदीहरू। हेलो, हाई हाई, कल्याण कल्याण कल्याण, आइज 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 आइज। कसले तिमीहरूलाई करेङ करेङ गरिबस्छ, कनाइबस्छ? आऊ आऊ आऊ, खालि कनाइ माग्छ हौ। यस्तै छ यहाँ हेर्नु ल, त्यसको आमा आमा है आमा। यस्तै छ साथीहरू मेरो गाउँले अर्ग्यानिक जिन्दगानी। के गर्नु अब, दाइहरूले म दाजुहरूले मल बोकेको यहाँलाई देखाउन गइरहेको छु। मेरो भ्लग अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भने पूर्ण आशा गरेको साथीहरू है। अब मैले चाहिँ धेरै 3-4 कल्ला रोप्ने योजना गरेको छु साथी हो। यो कल्ला पनि लाउने। ए उँधोबाट पो बोक्नु हुँदैछ भाइ?
हजुर।
उँधोबाट पो बोक्नु हुँदैछ?
हजुर, यो उँधोबाट पो बोक्यो त।
ए हुन्छ हुन्छ। यो एक कल्ला भइगयो होइन साथी हो। यो तल्लो कल्ला एक कल्ला, उतल्ल दुई कल्ला, तिन कल्ला, चार कल्ला, पाँच कल्ला जम्मा रोपौँ भनेको हिउँदे आलु। मल। यो कल्लामा त पुग्यो दाजु, माथिल्लोमा रहेछ।
12 जना त मल बोक्नु मात्रै लाग्नुहुन्छ अन्डा चाहिन्छ।
अनि दुईजनाले यति बोकिसक्नुभयो, के को 12 जना लाग्छ दाजु?
लाग्छ नि, त्यो मसिनो त बोक्यो।
अब यहाँ माथि पनि त त्यति साह्रो ठुलो छैन नि, यस्तै त हो।
लाग्छ। त्यो सानो कल्लामा अलिक बढी
यहाँनिर
बाक्लो थुपारिएछ अन्त चाहिँ।
तल्लो कल्ला फ्याँकी झार्दा हुन्छ नि, तल्लो कल्ला धेर भयो भने त अलिक चाहिँ बाक्लै भएछ।
हजुर। तल्लो कल्ला होइन, परबाट छर्दै छर्दै आएर त्यो धेरै भएको मलहरू छैन यहाँ। यहाँ त माथिबाटै आउनुपर्ने भयो।
अँ, यहाँ त माथिबाटै सजिलो नि दाजु।
ए डोको फेरि छ्या भन्दै भएन हो।
होइन, डोको अनि दह्रो छ त दाजु, के भयो?
यो नाम्लो लाउने ठाउँै रहेन
त्यो त अनि काम्रो लाउनु पर्छ नि त अनि आफूले।
यहाँनिर
अँ, त्यहाँ त यसरी त दोरी कुलाएपछि पो सजिलो हुन्छ त हौ। त्यसरी गऱ्यो भने त अनि त बडाङ बुडुङ गइहाल्छ नि। काम्रो लाउँदा त हो अलिक खप्ने त्यो कान कान।
दुई लाइन कि तिन लाइन हानिदिन्छ यहाँ? दुई लाइनले पुग्छ होला।
यहाँ दुई लाइन बाकुलै होस् न दाजु, किन तिन लाइन गर्नु?
दुई लाइन पुग्छ होला है।
पुग्छ पुग्छ दाजु, पुग्छ।
त्यो उसको मल, सुँगुरको मल चाहिँ कहाँ पो छ बहिनी?
ऊ यहाँ माथि।
यो दुई पाङ्गा चाहिँ गाईको बोकेर सुँगुरको त सुँगुरकै मल बोक्नुपर्छ होला हौ त्यहाँ त। ल्याप्टी ल्याप।
अँ, हुँदैन दाजु, हेत्तेरिका हुँदैन।
हजुर,
सुँगुरको त कमिला पर्छ सुँगुरकोमा।
सुँगुरको मल बोक्ने भन्दै थियो त नाना त अनि।
कमिला पर्छ नि, कहाँ सुँगुरको मल छ त? छैन नि। फेरि कमिला पर्छ कि सुँगुरकोमा ज्यादा। ए, हाम्रो आमा के के भन्नुहुन्छ हुन्छ।
बेला त आउने बेला भइसक्यो त हौ।
यति बोकिसक्नु भएछ। यसरी बोक्नुपर्छ साथी हो हाम्रोतिर मल मल मल। मल त पुसाइलाई पनि बिजोग भयो नि पुसाइ।
ए कान्छी होइन, हुन्छ।
हुन्छ।
अनि कस्तो म अनि मेरो नानीहरू यत्रो पालेको मैले।
पाल्नु पर्यो नि त पुसाइ, के गर्नु।
अनि के गर्नु अनि हो,
बुढेसकालमा यसरी मलको भारी लाउनु पर्छ होइन पुसाइ? गाह्रो छ तपाईँलाई पनि कि छैन?
धेरै पनि पुगेको छुइनँ म।
कति पुग्नुभयो?
म 70 अलिकति पुगेको छुइनँ।
हो भने भत्ता खाने बेला हुन आँटेछ त पुसाइ।
होइन म ए भात त खान्छु त म।
भात चाहिँ खानुहुन्छ? भत्ता भत्ता।
त्यो पनि अब मिलाइदिन्छौ न, कान्छीहरू त छौ सबै यताउति।
अब म छु भन्दा पनि पाइहाल्नुहुन्छ नि।
ए
बाँच्नु चाहिँ बाँच्नु न।
होइन, कसो कसो पोहोर पारार चाहिँ झनै खुस्केँ।
अँ, अब त खुस्किनुहुन्न, नसुर्ताउनु नसुर्ताउनु पुसै।
ए होइन, छुन पनि अब त हुन्छ होइन, पैसा भयो त हो भयो त।
अँ, यसरी मलको भारी लाउँदा पो घरिघरि दुःख लाग्छ होला होइन पुसै तपाईँलाई?
होइन ला, म बन्द लाग्दैन म त।
बन्द लाग्दैन पुसै?
यहाँ जेठुहरूसँग त हामी त डमाले हो कि, डमाले हामी सबै सँगैको हो, के गर्नु अब।
हजुर हो नि, अब मेरो बाउ छैन होइन, के गर्नु। तपाईँ यसरी मलको भारी टुई टुई लाउनु हुँदैछ जिन्दगीको गोरेटोमा।
होइन म त के
अँ
बोक्छु पनि म सबै यति त बोक्छु।
अँ
अझै त लु गफ होइन, केटाहरूसँग साँच्चै जिद्दी मलाई नगरोस् न।
हो है हो है पुसै, गाह्रो छ गाह्रो छ होइन अर्जुन भाइ?
होइन
गाह्रो छ नि हजुर।
गाह्रो छ भाइ, गाह्रो छ। तपाईँले त सक्नुभयो होला आलुबारी पल्टाएर?
म त छैन नि बज्यू, त उयोमै लाउँछु कि त्यो डोकमै खालि, अनि पछि एकैचोटि बोक्यो अनि डामडुम लगायो।
केमा? ए
यसो
हामी त अस्ति अलिकति धेर पुऱ्याउँ न कान्छी, सुस्सै
अँ, अलिकति गर्नुभएको रहेछ।
अलिक धेर
छोटो नाम्लो भएछ नि हौ।
खोइ दाजुले तन्किन्छ भन्नुभयो।
म त छोटो त।
अलिक हालिदिउँ कि त्यति नै हुन्छ।
हजुर ए ठेल्नु तपाईँ,
प्लास्टिक चाहिँ डल्लो छ नि त।
ठेल्नु ठेल्नु। छोटो नाम्लो भयो यो त मलाई त
डोको चाहिँ च्याकचुक्कै बनाए, कसको डोको भत्केको जस्तो लाग्दैछ यो।
छोटो भइगयो त। ठेल्नु ठेल्नु,
ठेल्नु ठेल्नु
उतै निकै
अँ उता ठेल्नु न ल्याम्लो, ठेल्नु ठेल्नु ठेल्नु।
निकै ठेल्नु ठेल्नु।
आम्मामा, ए भाउजू छोटो नाम्लो भयो होला यो चाहिँ मलाई साँच्ची हो।
यहाँ यो साइला निकै ज्वरो कुइन्टलै बोक्छ म त
हो है हो है, गाह्रो छ गाह्रो छ गाह्रो छ जिन्दगीको गोरेटोमा होइन पुसाइ?
कुइन्टलै बोक्नु। यस्तै यस्तै हो, यस्तै हो।
अँ यस्तै हो। लु भारी लाउनु नि त ल्याम ल्याम। पुसाइ पनि खत्रै हो। गाह्रो छ साथीहरू, गाउँघरमा यसरी काम गर्नुपर्छ। यो मल चाहिँ लगेर होइन, अघि मैले देखाएँ नि, त्यहाँ चाहिँ लगेर पुर्नुपर्छ नि त हाम्रोतिर चाहिँ। सागको बिरुवा खोर्सानी यो गाँठे बिग्रिन्छ है। अस्ति यो खोर्सानी बारीभित्र हेर्नु न, फापर छ कि यस्तो राम्रो पलाइरहेछ फापर। खतरा पानी परिरहेछ हाम्रोतिर साथी हो।
भ्लगमा भेटौँला भन्दै बाई बाई।